सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्मार्टफोन टेक्नोलोजी वर्षैपिच्छे परिवर्तन हुँदै आएको छ। फ्ल्यागसिप डिभाइसहरूमा मात्र पाइने फिचर्स पनि अहिले सस्तो फोनहरूमा देख्न पाइन्छ। यो ट्रेन्डको सुरुवात फ्ल्यागसिप किलर स्लोगनको साथ वानप्लसले गरेको थियो। तर अहिले सबै स्मार्टफोन कम्पनीहरूले कम मूल्यमा धेरै फिचर्स दिने गरेका छन्, जस्तै Samsung, Vivo, Xiaomi, Nokia, Oppo आदि। स्मार्टफोन सेक्युरिटीको रूपमा डिस्प्लेभित्रै फिङ्गरप्रिन्ट सेन्सर राखेर सुरुमा भिभोले आफ्नो फोन लन्च गरेको थियो। त्यसपछि अरू सबै कम्पनीले यही प्रविधि प्रयोग गरेर फोनहरू मार्केटमा ल्याए। तर यो टेक्नोलोजी एकदमै महँगा फोनहरूमा मात्र उपलब्ध थियो। सायद अब यो टेक्नोलोजी पनि धेरै परिष्कृत भइसकेको छ। यस्तैमा ओप्पोले भारतमा भर्खरै लन्च गरेको छ अहिलेसम्मको सबैभन्दा सस्तो इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर भएको फोन ओप्पो K1, जुन ओप्पोको एउटा बिल्कुलै नयाँ सिरिज हो। र यो फोन 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा, 6.1 इन्चको water drop display screen, Snapdragon 660 octa-core chipset जस्ता केही ग्रेट फिचर्सको साथमा आएको छ। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक बटन रहेको छ भने लेफ्ट साइडमा भोल्युम रकर की र सिम ट्रे रहेका छन्। फोनको माथि सेकेन्डरी नोइज क्यान्सलेसन दिएको छ भने फोनको तल राइट साइडमा 3.5 mmको हेडफोन ज्याक, बिचमा माइक्रो युएसबी पोर्ट, लेफ्ट साइडमा स्पिकर ग्रिल रहेका छन्। र अब कुरा गरौँ डिटेलमा। डिस्प्ले फोनमा 6.1 इन्चको 19.5:9 एस्पेक्ट रेसियोवाला full HD plus AMOLED water drop display screen रहेको छ, जसको रिजोल्युसन 1080 पिक्सल बाई 2340 पिक्सल रहेको छ, जुन कोर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सनको साथमा आउँदछ। र यो फोनको स्क्रिन टु बडी रेसियो 91% रहेको छ, जुन एकदमै धेरै बेजललेस डिजाइनभित्र पर्दछ। प्रोसेसर यसमा क्वालकमको स्न्यापड्रागन 660 अक्टाकोर चिपसेट दिइएको छ, जुन क्वालकमको एक पावरफुल मिड रेन्ज प्रोसेसर हो र यो 14 नानोमिटर टेक्नोलोजीमा बनेको छ, जसको क्लक स्पिड 2.2 जिगाहर्ट्ज रहेको छ। क्यामेरा फोनमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 16 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.7 रहेको छ भने सेकेन्डरी क्यामेरा 2 मेगापिक्सलको रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र फोनमा 25 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ। ऱ्याम रम फोनमा 4 GB RAM र 64 GB internal storage रहेको छ भने phone dedicated micro SD card स्लटको साथमा आउँदछ। यसमा 256 जीबीसम्मको माइक्रो एसडी कार्ड एक्सपेन्सन गर्न सकिन्छ। अपरेटिङ सिस्टम फोन कम्पनीको आफ्नै color operating system 5.2 based Android 8.1 Oreo operating सिस्टमको साथमा आउँदछ। ब्याट्री यसमा 3600 मिलिएम्पियरको ब्याट्री दिइएको छ। सेन्सर फोनमा fingerprint sensor, face unlock, compass, proximity sensor, accelerometer, ambient light sensor जस्ता सेन्सरहरू रहेका छन्। र यो फोनको प्रोजको कुरा गर्दा यसमा यो अहिलेसम्मकै चिपेस्ट फोन हो, जसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ र यसमा डिस्प्ले स्क्रिन पनि AMOLED water drop full HD plus रहेको छ, जुन कोर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन साथमा आउँदछ भने यसमा 3.5 mmको हेडफोन ज्याक पनि दिइएको छ। र यसमा dedicated micro SD card slot पनि रहेको छ, जसमा तपाईँ 256 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ भने फोनमा क्यामेरा पनि राम्रै रहेका छन्, जसमा 25 मेगापिक्सलको फ्रन्ट र 16+2 मेगापिक्सलको ड्युल रियर क्यामेरा रहेका छन्। र यो डिभाइसको कोन्सको कुरा गर्दा यसमा माइक्रो युएसबी पोर्ट नै देख्न मिल्छ, जबकि युएसबी टाइप सी छैन र फोनमा फास्ट चार्जर पनि दिएको छैन। अन्य कम्पनीहरूले यही प्राइसमा टाइप सी र फास्ट चार्जर दिइरहेका छन् भने यसले त्यसमा कन्जुसाइ गरेको छ। तर पनि यसको एउटा युनिक पोइन्ट भनेको यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर रहेको छ, जुन यो डिभाइसको एकदमै प्लस पोइन्ट हो। र यसको भारतीय बजार मूल्य 16,990 रुपियाँ रहेको छ। र यो फोन नेपालमा लन्च हुने अहिलेसम्म कुनै पनि अफिसियल जानकारी आएको छैन, तर पनि यसअघि ओप्पोले आफ्नो नयाँ सिरिज ओप्पो R17 Pro भारतीय बजारपछि यहाँ लन्च गरेकाले यो सिरिजको फोन पनि नेपालमा आउन सक्ने आशा हामी गर्न सक्छौँ। त्यसै पनि ओप्पोको यो सिरिज एकदमै सस्तो हुनेछ। फ्ल्यागसिप फोनहरूको मार्केट नेपालमा एकदमै कम छ र मिड रेन्जको बढी छ, त्यसैले यो डिभाइस नेपालमा एउटा पर्फेक्ट डिभाइस हुन सक्छ, किनकि इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर भएका फोनहरू अहिले यहाँ 70,000 भन्दा बढीको प्राइसमा मात्र देख्न मिल्छन्, जबकि यो फोन यदि नेपालमा लन्च भयो भने 30देखि 35,000को बिचमा लन्च हुन सक्छ र यहाँका युजर्सहरूलाई यो फोन एकदमै नयाँ अनुभव दिन सक्नेछ। यो थियो ओप्पो K1 को फुल स्पेसिफिकेसन। यदि यो फोन नेपालमा लन्च भयो भने के तपाईँ किन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला, किनभने यसले आगामी दिनमा हामीलाई सुध्रिने बाटो दिनेछ। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।